हामी चाहिँ आज करकलो गाभा कठै मेरो बाबा करकलो टिप्न आएछौँ। यो चाहिँ कतिले सुन्नुभएको होला, यो चाहिँ हाम्रो पुरानो मान्छे कालिदास पौडेलको पोखरीको निकासमा हो। यो जग्गा चाहिँ उहाँहरूकै हो, पौडेलहरूकै हो। कालिदास पौडेलको पोखरीको डिलमा रहेको हामी चाहिँ करकलो माने लगेर चाहिँ सरप सरप चाहिँ नि खाने हो। आहा, त्यो छिपिएको मिठो हुन्छ। ल, करकलो टिप्न आएको श्रीमती र म, हामी दुईजना। ल लु, त्यता छोडिदेऊ, उहाँ परको गतिलो गतिलो लैजाऊ, त्यहाँको अहिले छोडिदेऊ अहिले। होस्।
कस्तो गतिलो लाग्यो?
ऊ
गतिलो चाहिँ यस्तै मिठो हुन्छ। गतिलो त
के छ, भैँसी चराउँदैछ क्या? ए करकलो हो र। ल, करकलो टन्नै रहेछ, अचल भोलि अरूले खाएको रहन्छ करकलो। ए यता पनि छ रास।
सुँगुरलाई माने लानु भएछ।
लु भयो, धेर नलैजाउँ, ठिक्क लैजाउँ। ल पुग्यो होइन त छाक, त्यति भए पुग्छ हामीलाई, पुग्छ। म पर पनि छ। ल भयो, अब हामी करकलो गाभा कलेक्सन गरेर
घर लाग्यौँ।
घरतिर लाग्ने। यति भएपछि भयो, यो दुई छाक हुन्छ हामीलाई। मित्रहरू, हामी हिजो करकलो गाभा माने टिप्न गएका थियौँ। त्यो माने चाहिँ आज केलाई कुलाई गरेर राखेका छौँ। यो चाहिँ हामी भरे अनि भोलि मात्रै खान्छौँ, किनभने आज चाहिँ हाम्रो कुखुराको मासु छ। यो कुखुरा चाहिँ अस्तिको बिहिबारको हाटमा मैले किनेर ल्याएको थिएँ। हाम्रो घरको चाँजो पाँजो अनि धेरै कुराहरू नमिलेर आज चाहिँ हामी खाने भनेर चाहिँ तयार गरेका छौँ। श्रीमतीजीको कहिले व्रत हुन्छ, कहिले स्वास्थ्य अलिक चाहिँ नि मासु खाने लायकको नभएको कारणले यो रहेको थियो। आज चाहिँ खाने भनेर हामी तयार गरेका छौँ। यो चाहिँ हामी राखेर खान्छौँ। आज एकै दिन यो दुईटा चिज हामी खाँदैनौँ, किनभने यो चाहिँ हामी राख्छौँ, यसलाई फ्रिजिङ गरेर राख्छौँ, यसलाई भोलि मात्रै खान्छौँ, किनभने यो दुइटै पावरफुल चिजहरू हो है त साथीहरू। खाना खान आउनु है कान्छा।
नमस्ते।
नमस्ते, welcome back to our channel. स्वागत छ तपाईहरु सम्पूर्णलाई हाम्रो मुकबाङ भिडियोमा। आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी चाहिँ अस्ति टिप्न गएको थियौँ करकलो गाभा
अस्ति बेलुका,
बेलुका, अनि आज चाहिँ पकाएका छौँ।
हिजो बिहान चाहिँ खाइनौँ।
हिजो अलिकति देखाएका थियौँ, बनाएर केलाई कुलाई गरेर राखेका थियौँ, आज पकाएर खान्छौँ। ल आज पकाएको
गाभा छ, मिसाभात, अनि यहाँ छ बैगुन र आलु। यो के अरे के भन्छ, के पो बिरिया, बेथुको सागको बिरिया पल्लो घर बुहारीले पकाएको, यो पनि उसैले पकाएको। यो कचट पचट भन्दै हामी
कचौडी खान सुरु गर्छौँ।
खाना सुरु गरौँ। पानी खानुहोस् तपाईँहरू पनि।
ल
अझ अलिकति पदिनाको अचार
ल
भन्दै खायौँ। आज कस्तो भयो गाभा चाहिँ कोक्याएको जस्तै लागिरहेको थियो। अब गाभा भन्दा पनि यो कच्चु करकलो
माने
माने नि यसैले भन्छ र होइन होला, अर्को होला माने चाहिँ।
यसै हो, यसैलाई।
ल खानुहोस् तपाईँहरू पनि खानु। दामी। आफै पकाउँदा आफै दङ्ग पर्नु, यस्तो मिठो मिठो, साह्रै मिठो, यति नै मिठो भएछ।
सासू त्यस्तो झारपात खाँदिनँ भन्छ क्या बुढीहरू। ससुरालाई चाहिँ साह्रै मनपर्छ अरे। पञ्च भनेर सबै खाइदिनुहुन्छ।
मिठो लागेको त हजुर।
पञ्च भन्दै खानुहुन्छ।
साथीहरू, ल खानापिना खाइयो आज। हिजो आज हामी फेरि अलि बढी भेजिटेरियन सागसब्जी माछा मासु रहितको खाना खाँदैछौँ। अनि बरु पहेँली गाई र सिन्दुरी गाईको घिउ चाहिँ अलिअलि खाइँदैछ। माछा मासुको सेवनले पनि सुगर प्रेसरलाई केही केही बढावा हुँदो रहेछ। अलि याद गरिँदैछ आफ्नो शरीरलाई। अचार उता लगेर किन नखाएको?
तपाईँ खानुहुन्थ्यो? खाउँ भनेर भनिरहेको थियौँ, भात अलिकति खान्थेँ
ल अब हामीले खानापिना खाइसक्यौँ। गन्थन मन्थनहरू यस्तै हुन् त्यस्तै हुन्। हामी जानेर नजानेर धेरै कुरा गर्नु पर्दो रहेछ।
मिठो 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 भयो।
ल आज चाहिँ हामी के गरौँ, बिदा मागौँ, बिदा मागौँ।
मागौँ।
ल आज चाहिँ हामी बिदा माग्यौँ। तपाईँहरू जहाँ जसरी बस्दै आउनुभएको छ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला अनि मस्त रहनुहोला। दैनिक जीवनमा खुसी रहने हरदम हरपल हर क्षण प्रयत्नमा लाग्नुहोला। खुसी र दुःख दुइटै एकअर्काको चाहिँ नि साथी नै हो। त्यसैले कहिलेकाहीँ त्यस्तो पनि हुन्छ।
धेरै नआत्तिनु होला भन्दै बिदा माग्यो। Bye bye,